अब हामी अन्तिम अन्तिम चरणमा आएका छौँ र अब हुन गइरहेको खेल छ स्ट्यान्डर्ड वुमेन व्यक्तिगततर्फ इन्डिभिजुअलमा गोल दिनको लागि म यहाँ नाम लिन गइरहेको छु, कृपया यहाँले तालीले सम्मान गर्नुहोला। गण्डकी प्रदेशका ए टिमका खेलाडी हुनुहुन्छ रिना गुरुङ। यसै गरी उहाँसँग प्रतिस्पर्धा गर्ने हुनुहुन्छ सबैभन्दा कान्छी खेलाडी गण्डकी ए टिमका सिया केसी। अब यसै गरी रिकर्भ वुमेनतर्फ कम्पिटिसन गर्दै हुनुहुन्छ डिएसी त्रिभुवन आर्मी क्लबका मित्र राई। यसै गरी नेपाल पुलिस क्लबका खेलाडी हुनुहुन्छ आइसा तामाङ। यसै गरी लाइन जजमा हुनुहुन्छ राष्ट्रिय जज सञ्जीव राम तुलाधर। यसै गरी टार्गेट जजमा हुनुहुन्छ राष्ट्रिय जज दलमान छन्त्या र डाइरेक्टर अफ सुटिङमा हुनुहुन्छ भीम छन्त्या।
1 1 हालिदियो।
मसँग यति बेला कुराकानीमा हुनुहुन्छ पोखरामा यो सातौँ राष्ट्रिय इन्डोर आर्चरी प्रतियोगिता 2082 चलिरहँदा गण्डकी प्रदेशबाट आमा छोरी प्रतियोगितामा सहभागी भएको एउटा राम्रो एउटा खेलकुदमा राम्रो घटनाको रूपमा पनि लिइन्छ र यो सुखद घटनाको रूपमा पनि लिइन्छ। एउटै परिवारमा एउटै खेलकुदमा सहभागिता र आमा छोरीको जोडी विजेता पनि बन्न सफल भएको छ। मसँग यति बेला हुन्छ डाक्टर निता केसी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
अब आमा छोरी दुईजनै पदक हासिल गर्नुभएको छ होइन प्रतियोगितामा। सातौँ राष्ट्रिय इन्डोर आर्चरी प्रतियोगिता पहिलोपटक पोखरामा चाहिँ इन्डोर आर्चरी प्रतियोगिता सुरु भयो, कस्तो लागिरहेछ भन्नुहोस् त?
रमाइलो लागिरहेछ, खुसी लागिरहेछ जितेको।
छोरीले जितेकोमा खुसी लागेको छ कि आफूले जितेकोमा खुसी लागेको छ?
दुवै अफकोर्स।
अनि यो प्रतियोगितामा यस प्रशिक्षणको लागि आउनुपर्ने होला होइन, अनि त्यसपछि अब घरमा पनि समय दिनुपर्ने होला। तपाईँ आफू एउटा चिकित्सा पेसामा पनि हुनुहुन्छ होइन, अब कतिको अप्ठ्यारो हुँदो रहेछ खेलकुद र यो सबै एउटा ग्रेड एउटा महिलाको नाताले के भन्नुहुन्छ?
गाह्रो, महिलाको गाह्रो गाह्रो हुन्छ सबै कुरा म्यानेज गर्न त। अनि अब उसको स्कुल पनि हुन्छ उसको होइन। हामी बिहानै 5:30 बजे आउँथ्यौँ ग्राउन्डमा, अनि 5:30 to 6:30 practice गर्ने बिहान के, बिहान जुन एक्सर्साइज गर्ने टाइम त्यही प्र्याक्टिस गर्थ्यौँ, त्यही हो। अरू त अनि शनिबार एक दिन आएर प्र्याक्टिस गर्ने, त्यही हो, त्यति हो प्र्याक्टिस चाहिँ। अब म्यानेज गर्न त गाह्रो हुन्छ सबै कुरा जहिले पनि।
यति सानै उमेरबाट छोरीलाई चाहिँ अब एउटा आर्चरी खेलाडीको रूपमा तपाईँले उत्पादनको लागि होइन यति मिहिनेत गर्नुभएको छ नि, कस्तो लाग्छ यो खेलले? छोरीले एक दिन पक्कै एउटा राष्ट्रको नाम राख्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
अब त्यो त समयले नै भन्छ होइन, के गर्छ कसो गर्छ। यो गेम चाहिँ राम्रो भयो, फर्दर पनि उसले रमाइलो मानेर खेल्दै गयो भने राम्रै होला।
अनि मसँग यति बेला स्नेह हुनुहुन्छ, स्वागत छ तपाईँलाई, बधाई पनि छ, भर्खरै पदक पनि जित्नुभयो है।
धन्यवाद।
मम्मी पनि सँगै हुनुहुन्छ होइन, मम्मीले पछाडिबाट हौसला पनि दिइराख्नु भएको थियो, कस्तो लाग्छ तपाईँलाई?
एकदम खुसी लाग्छ।
कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
9।
कुन कुन स्कुलमा?
सेन्ट मेरिज।
सेन्ट मेरिजमा पढ्नुहुन्छ। अनि अब यो पढ्दा पढ्दै खेलकुद अनि सबै कुरालाई कसरी मिलाउनु भएको छ तपाईँले? धेरैले भन्छ नि अब खेलकुद र शिक्षा सँगसँगै गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भन्छन् होइन, तर तपाईँले म्यानेज गरेर पनि आफूले पदक पनि जित्नुभयो नि त, कस्तो लाग्छ?
गाह्रो हुन्छ अब म्याचहरू भएपछि भइरहेको छ। अनि बिहान बिहान 5:30 बजे हामी धेरै जसो आइरहेको छौँ। अनि छुट्टी छुट्टीहरूमा पनि म धेरै जसो आइरहेको छु। अनि यसै गर्दा गर्दा राम्रो भयो। अनि
अब यहाँभन्दा अब अन्तर्राष्ट्रिय स्तरमा गएर खेल्ने त्यस्तो खालको सम्भावना कतिको देख्नुहुन्छ आफूले आफूलाई?
छ सम्भावनाहरू त छ,
धेरैले भन्छ नि एसियन लेभलमा खेल्ने, एसियन च्याम्पियनसिपमा खेल्ने, ओलम्पिकमा गएर खेल्ने होइन, त्यो सपनालाई चाहिँ त कतिको साकार पार्ला जस्तो लाग्छ तपाईँलाई, छ कि छैन? मम्मीको आडमा हुनुहुन्छ, मम्मीसँगै पनि हुनुहुन्छ होइन, तपाईँको भविष्य मम्मीको हातमा पनि छ, मम्मीले पनि तपाईँलाई पुसअप गर्नुहुन्छ होला होइन, के भन्नुहुन्छ?
तर अब यो त फर्स्ट म्याच भयो, मैले अब जितेको, त्यस्तो पछि राम्रो होला भन्ने आशा गर्छु।
हस्, thank you, thank you.
Thank you.
यति बेला कुराकानीमा हुनुहुन्छ तिलक पुन, नेपाल पुलिस क्लबबाट खेल्दै हुनुहुन्छ। उहाँ सातौँ राष्ट्रिय इन्डोर आर्चरी प्रतियोगिता 2082मा भर्खरै उहाँले रिकर्भ मेन्स इन्डिभिजुअलतर्फ स्वर्ण पदक जित्नु भएको छ। स्वागत छ यहाँलाई।
हस्, thank you sir. हस्
समग्रमा यो सातौँ राष्ट्रिय इन्डोर आर्चरी प्रतियोगिता जुन पोखरामा भर्खरै सम्पन्न भयो, आफू एउटा राष्ट्रिय खेलाडी भएको नाताले के भन्न चाहनुहुन्छ?
हजुर, यो हाम्रो सातौँ इन्डोर हाम्रो यो निकै वर्षपछि लामो समयपछि भएको गेम हो। यहाँ अघि यो इन्डोर मात्रै नभइकन अरू हाम्रो गेमहरू यो दसौँभन्दा अगाडि पनि अलिकति गेम नभएको कारण निराशाजनक थियो। त्यसमा चाहिँ यो अहिले आएर सातौँ इन्डोर गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। जुन हाम्रो त्यो निराशाजनक खेलाडीहरूलाई चाहिँ एउटा उत्साहित ढङ्गले चाहिँ एउटा खेल्ने मौका पायो, त्यसमा म धेरै धेरै खुसी छु। म आयोजकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले त पहिला पनि थुप्रै पदक जित्नु भएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय उसमा, र अहिले विगतको भन्दा यो पटक पोखरामा जुन इन्डोर आर्चरी भयो यसमा चाहिँ के फरक थियो विशेष गरी?
यसो फरक चाहिँ खासै केही फरक चाहिँ मलाई अलिक पाएन, अरूहरूले चाहिँ अलिक डिफ्रेन्स भयो हुन्छ। मेरो पर्सनल हिसाबमा चाहिँ खासै फरक चाहिँ लागेन मलाई। जस्तो वेदरले चाहिँ फरक पार्यो होला, तर ग्राउन्ड बाहेक माहौल हुन्छ नि यहाँको जुन इन्डोर माहौल, त्यो चाहिँ खासै मलाई सेम नै लाग्यो।
यहाँले यो सातौँ राष्ट्रिय इन्डोर आर्चरीमा कतिवटा पदक जित्नुभयो?
मेरो चाहिँ यसमा दुईवटा, एउटा मिक्स टिममा एउटा इन्डिभिजुअलमा, दुइटैमा गोल्ड।
बधाई छ यहाँलाई, धन्यवाद यहाँलाई।
हस्, thank you sir. हस्, हजुरलाई धेरै धेरै।
सातौँ राष्ट्रिय इन्डोर आर्चरी प्रतियोगिता 2082मा दुईवटा पदक स्वर्ण पदक जित्न सफल आयसा तामाङ हाम्रो बिचमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते सबैजना।
कस्तो लागिरहेछ दुईवटा दुईवटा पदक जित्नु भएको छ?
एकदमै खुसी लागिरहेछ मैले, किनकि म बिचमा ग्याप गरेको थिएँ होइन, धेरै वर्षपछि आएको हो। सो आउने बित्तिकै यसरी जित्न पाउँदा चाहिँ एकदमै धेरै खुसी लागिरहेछ।
अघि पनि कुरा भइरहेको थियो बाहिर अफ, तपाईँ जब खेल्दै हुनुहुन्थ्यो लामो समयपछि फेरि मैदानमा फर्किनु भएको छ भन्ने कुरा चाहिँ धेरै कुरा गर्नुभएको थियो।
हजुर
अब लामो समयपछि पोखरामा इन्डोर आर्चरीमा फर्किनु भएको छ, यो समय अवसरलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर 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 हजुर। यो अवसरलाई म एकदमै राम्रो रूपमा लिइरहेको छु होइन, किनकि यसले गर्दा धेरैजना खेलाडीहरूलाई एकदमै प्रोत्साहन मिलेको छ। अब चाहिँ ट्रेनिङ गर्नुपर्छ, किनकि अहिले चाहिँ कस्तो छ भन्दाखेरि ओ गेम छैन भनेर कसैले ट्रेनिङै गर्दैन कि, सो गेम भइरहोस् भन्छु म होइन, यस्तै गेमहरू। त्यही हो।
जस्तो मैदानमा उत्रिने बित्तिकै दुईवटा स्वर्ण पदक पनि जित्नुभयो नि त, यसले तपाईँलाई आफूलाई अब आगामी दिनमा आफ्नो खेललाई, खेल जीवनलाई अगाडि बढाउन के कस्तो खालको तपाईँलाई प्रोत्साहन हुन्छ?
हजुर, जस्ट कन्फिडेन्स लेभल त बढ्छ नै होइन, किनकि के बोल्ने,
प्रोत्साहन तपाईँलाई कस्तो हुन्छ?
जस्ट धेरै प्रोत्साहन मिलेको छ मलाई यो खेलबाट।
धन्यवाद यहाँलाई। मसँग यति बेला कुराकानीमा हुनुहुन्छ नेपाल एपिएफ क्लबका आर्चर खेलाडी मिन गोचु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कतिवटा पदक जित्नुभयो तपाईँले सातौँ इन्डोर आर्चरीमा पोखरामा भयो, भर्खर सम्पन्न भयो नि?
भन्नुपर्दा चाहिँ यो कम्पाउन्डमा एउटा मात्रै क्याटेगोरी थियो जुन चाहिँ इन्डिभिजुअल थियो। यसमा चाहिँ हुनुपर्ने एउटा टिम र मिक्स पनि हुनुपर्ने, तर खेलाडीको अभावले गर्दाखेरि इन्डिभिजुअल मात्रै गराएको थियो। त्यसमा चाहिँ अब म एपिएफको तर्फबाट मैले गोल्ड मेडल लिन सफल भएँ आज।
तपाईँ एउटा सिनियर खेलाडी पनि होइन, अब प्रतियोगिता त आर्चरी प्रतियोगिता त राजधानी र काठमाडौँ लगायत ठाउँमा भइरहेको छ होइन, आउटडोरमा, इन्डोर चाहिँ लामो समयपछि पोखरामा भयो नि, यसलाई कसरी लिनुभयो?
हजुर, यो चाहिँ हुनुपर्ने एउटा टुर्नामेन्ट हो होइन, किनभने यो इन्डोर नभएको चाहिँ लगभग 3-4 वर्षै भयो जस्तो लाग्छ मलाई। पहिला काठमाडौँमा स्वर्गीय लक्ष्मण श्रेष्ठ इन्डोर आर्चरी प्रतियोगिता हुन्थ्यो है, तर बिचमा अहिले अब के भयो, अब उहाँहरूले जान्नु होला। तर अहिले चाहिँ हाम्रो अब के के दाईहरू अब होइन, उहाँहरूको प्रयासले गर्दा भयो होला जस्तो लाग्छ र भाग लिन नै पाइयो होइन। हाम्रो त छोटो तयारी थियो, एक हप्ता अगाडि मात्रै थाहा पाएको। जस अब
समग्रमा भन्नुपर्दा दुई दिनको जुन प्रतियोगिता पोखरामा भयो नि, यसले चाहिँ के सन्देश दिन्छ तपाईँहरू जस्तो खेलाडीहरूलाई?
हजुर, यो चाहिँ अब हामी त अलि पुरानै हो, हामी एसियन गेम पनि खेलिसकेकोहरू हो पहिला होइन। पहिला त कन्टिन्यू हामी बाहिर नै खेल्न, इन्टरनेसनल खेल्न गइराखेको थियौँ। तर अहिले जुन यो समयमा आएर यसरी इन्डोर यहाँ गराउनु भयो नि गण्डकी प्रदेशमा, एकदमै स्वागत योग्य छ। अब नयाँ नयाँ हामीले अब प्लेयरहरूको प्रतिभा देखेर साह्रै खुसी लाग्यो होइन। आगामी अब हामीले पनि त्यस्तै अब होइन जुनियरहरूलाई हामीले पनि अब कोचिङ दिएर, कोच दिएर त्यस्तै प्लेयर उत्पादन गर्ने मनसाय छ है। त्यही हो हजुर।
धन्यवाद यहाँलाई।
हस्, thank you.
Medal लगाइदिनु हुन हरिप्रसाद तुलाधरजीलाई म अनुरोध गर्दछु भने प्रमाणपत्र प्रदान गरिदिनु हुन म अध्यक्ष किशोर कुमार गुरुजीलाई हार्दिक अनुरोध गर्दछु।
नेपाल पुलिस क्लबका खेलाडी निकेश
पहिला दाइ जानुहोस् त।
दोस्रो स्थानमा खेलाडी हुनुहुन्छ ललितपुर आर्मी क्लबका मित्र राई र रोशन नगरकोटी। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल खेलाडी हुनुहुन्छ नेपाल पुलिस क्लबका आइसा तामाङ र किरण
दाइ तपाईँले चाहिँ यो दिने है, तपाईँ अलिक पछाडि, पहिला तपाईँ जानुहोस्, त्यहाँबाट सरले मेडल लगाइदिनुहुन्छ। म
ल यता हेरौँ है, यता हेरौँ है। चेसी।